नमस्कार, म मोहन बास्तोला। मैत्री संवादमा तपाईलाई हार्दिक स्वागत छ। आज हामीले नेकपा एमालेका केन्द्रीय सदस्य तथा बागमती प्रदेशका पूर्व अर्थमन्त्री रचना खड्कालाई मैत्री संवादका लागि स्टुडियोमा निमन्त्रणा गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
निकै व्यस्त हुनुहुन्छ होला।
यो हाम्रो व्यस्त हुने समय नै हो नि।
हिजो मैले तपाईँलाई फोन गर्दाखेरि चाहिँ अन्तर्वार्ताको लागि समय माग्दाखेरि म दोलखातिर छु भन्दै हुनुहुन्थ्यो, भनेपछि अहिले त्यो चुनावी दौडधुपमै हुनुहुन्छ।
हो, हामीले भर्खरै पार्टी केन्द्रीय कमिटीको चौथो पूर्ण बैठक सम्पन्न गऱ्यौँ र चौथो पूर्ण बैठकले आगामी मङ्सिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सन्दर्भमा केही महत्त्वपूर्ण निर्णय गरेको छ। असोजको 2 गते प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा बुझाइसक्नुपर्नेछ पार्टीको तर्फबाट र असोजको 23 गते प्रतिनिधि सभा प्रदेश सभा दुवैको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको काम हुँदैछ। त्यसैले हामी अहिले नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभा र प्रदेश सभाको दुवै निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधित्व गर्ने उम्मेदवारहरूको नामको निर्णय गर्ने चरणमा छौँ। त्यसैले हामीले अहिले जिल्ला कमिटीको बैठक, जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्रतर्फको समन्वय कमिटीको, प्रदेश सभा निर्वाचन क्षेत्रतर्फको समन्वय कमिटीको बैठक बसेर सम्बन्धित कमिटीले उम्मेदवारहरूको नाम सिफारिस गर्ने, त्यो नाम सिफारिस गरेर जिल्ला कमिटीले प्रदेश कमिटीमा पठाउने, प्रदेश कमिटीले केन्द्रीय कमिटीमा पठाउने, नाम त्यसलाई अन्तिम नामावली तयार गर्ने, त्यो काम सम्पन्न गर्नुपर्ने भएको भएर म दोलखाको यही कामको लागि जिल्ला कमिटीको बैठकमा थिएँ। हामी अहिले सबै त्यसैमा व्यस्त छौँ।
लगभग अब 77 जिल्लाकै प्रतिनिधि सिफारिस हुने कामहरू लगभग सम्पन्न भइसकेको छ। अहिलेसम्मको यो अवस्थालाई हेर्दाखेरि यो उम्मेदवार सिफारिस लगायतको सन्दर्भले चाहिँ कतिको चुनाव तात्यो भन्ने खालको महसुस तपाईँहरूले गर्नुभएको छ?
यसपालाको यो पटकको आम निर्वाचन अलिक विशेष छ, किनभने हामीले वैशाखको 30 गते मात्रै स्थानीय तहको निर्वाचन सम्पन्न गऱ्यौँ र वैशाखको 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न गर्दाखेरि हामीले चाहिँ नि पार्टीका सम्पूर्ण संरचनाहरू, पार्टीको नेता कार्यकर्ताहरू सबै त्यो निर्वाचनमा सहभागी भएर आएका छौँ र एक हिसाबले भन्ने हो भने त्यो निर्वाचनको माहौल सेलाउन नपाउँदै अर्को आम निर्वाचनको घोषणा भएको छ र त्यसले गर्दाखेरि हामी एक त स्थानीय निर्वाचन सम्पन्न गऱ्यौँ र स्थानीय निर्वाचनबाट केही सकारात्मक, केही नकारात्मक, केही सजिला, केही अप्ठ्यारा अनुभवसहित यहाँ उपस्थित छौँ र अर्को निर्वाचनको तयारी गर्ने सन्दर्भमा हामीलाई त्यही संरचना, त्यही कमिटीहरू, त्यही क्रियाशीलतामा हामीले थप गरेर जाँदाखेरि त्यो उपयुक्त हुने र त्यसलाई चाहिँ हिजो विगतमा भएका केही अझै राम्रो गर्न सकिने पक्षहरू, हिजो चाहिँ नि जस्तो अवस्थामा हामी निर्वाचनमा गयौँ, जे परिणाम प्राप्त गऱ्यौँ त्यसलाई अझै राम्रो बनाउनका लागि केही गर्न सकिन्छ भन्ने अनुभव पनि हासिल भएर हामी यो बिचमा त्यही हिसाबले निर्वाचनको तयारीहरू गरिरहेका छौँ।
तपाईँले यसो भन्दै गर्दाखेरि अब अहिले यो मङ्सिर 4 को निर्वाचन तपाईँहरूका लागि अलिक सकसपूर्ण नै हुने जस्तो पनि देखिन्छ। एकातिर गठबन्धनहरू, सबै राजनीतिक दलहरू एकातिर, एकातिर चाहिँ नेकपा एमाले एक्लै यस्तो खालको चुनावी मैदानमा हुनुहुन्छ, के ठानिरहनु भएको छ?
यो चाहिँ कतिपयले के भन्छन् भने नेकपा एमाले स्थानीय तहको निर्वाचनमा सबै गठबन्धनको विरुद्धमा प्रतिस्पर्धा गर्यो र अहिले पनि हामी त्यो गठबन्धन कायमै रहने र त्यसैको विरुद्ध प्रतिस्पर्धा गर्ने ठाउँमा छौँ। र कतिपयलाई के लागिरहेको छ भने नेकपा एमाले चाहिँ नि अहिले स्थानीय तहको निर्वाचनमा जे परिणाम आयो नेकपा एमाले कमजोर भएको हो कि अब गठबन्धनको विरुद्धमा हुने निर्वाचनमा नेकपा एमाले अझै अप्ठ्यारो, अझै सङ्कट, अझै कठिन हुने हो कि भन्ने मान्छेलाई लाग्न सक्छ। तर रियालिटीमा के हो, यो वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनको परिणामको सन्देश के हो, त्यसको म्यासेज के हो भनेर हामीले हेऱ्यौँ भने नेकपा एमाले नेपालमा भएका राजनीतिक पार्टीहरूमध्ये यति बलियो भयो, यति व्यवस्थित भयो र यति जनाधारित पार्टी भयो कि नेपालमा भएका अरू कुनै पनि दलहरूले एमालेसँग एक्लै प्रतिस्पर्धा गर्ने आँट गर्नै सकेनन्। एक्लै प्रतिस्पर्धा गर्ने आँट नगरेको कारणले गर्दाखेरि हाम्रा विरुद्धमा सबै दलहरू गठबन्धन बनाएर आए, धेरै दलहरू गठबन्धन बनाएर आए र मूलत भन्ने हो भने वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा नेकपा एमाले एकातिर, अरू बाँकी राजनीतिक दलहरू एकातिर हुँदा पनि नेकपा एमाले जुन सफलता हासिल गर्यो, जुन परिणाम प्राप्त गर्यो, त्यो परिणाम लोभलाग्दो परिणाम हो, लोभलाग्दो परिणाम हो। अरू दलको आँखाबाट हेर्दा, बाहिर भन्दाखेरि के भन्छन् अरू दलको नेताहरूले भन्दा एमालेलाई हामीले चाहिँ नि गठबन्धन गरेर तह लायौँ, के गर्यौँ भन्छन् नि, तर भित्र के लागिरहेको छ मान्छेलाई भने यति गर्दाखेरि पनि एमालेलाई चाहिँ नि हराउन सकिएन, यति गर्दाखेरि पनि एमालेको मनोबल कमजोर बनाउन सकिएन, यति गर्दाखेरि पनि एमाले चाहिँ यस्तो सतीसाल जस्तो बनेर जनताको बिचमा ठिङ्ग उभियो भन्ने खालको लागिरहेको छ मान्छेलाई भित्रभित्र।
भनेपछि तपाईँहरू गठबन्धनसँग पनि प्रतिस्पर्धा गर्दाखेरि सफलता हात पार्न सक्छौँ भन्ने खालको कन्फिडेन्टमा हुनुहुन्छ।
हो, अझ हामी अहिले हामी कुन चरणमा छौँ भने हिजो त्यो गठबन्धनको विरुद्धमा हामीले जसरी प्रतिस्पर्धा गऱ्यौँ, जुन परिणाम हामीलाई प्राप्त भयो त्यो परिणामबाट हामी खुसी त छैनौँ, उत्साहित त छैनौँ। हामीले भनेको जस्तो, सोचेको जस्तो अथवा हामीले चाहेको जस्तो त्यो परिणाम त होइन, तर एमालेलाई नेपाली धरतीबाट बिदा गर्ने भन्ने लागेकाहरूका लागि त एमालेको त ठुलो चुनौती हो यो रिजल्ट भनेको। त्यसैले हामी अहिले कुन बिन्दुमा उपस्थित छौँ, त्यसपछि हामीले भर्खरै केन्द्रीय कमिटीको बैठक सम्पन्न गऱ्यौँ र त्यसको निष्कर्ष के हो भने स्थानीय तहको निर्वाचनका सन्दर्भमा कतिपय हाम्रो चाहिँ नि परिचालनका सन्दर्भमा, कार्यकर्ताहरूको व्यवस्थापनका सन्दर्भमा, निर्वाचनलाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा स्वयंसेवकीय हिसाबले व्यवस्थित गर्ने, त्यस पछाडि बुथ केन्द्रित हिसाबले व्यवस्थापन गर्ने, जनसङ्गठनहरूको परिचालन गर्ने, पार्टी कमिटीहरूको परिचालन गर्ने, हामीसँग भएको हामीप्रति सद्भाव राख्ने व्यक्तिहरूलाई हाम्रो पक्षमा जनमत सिर्जना गर्नका लागि आह्वान गर्ने, यी कतिपय सन्दर्भमा हामीले अझै यसलाई व्यवस्थित हिसाबले लैजान सक्यौँ भने स्थानीय तहको निर्वाचनभन्दा त अबको आम निर्वाचनमा त अवश्य पनि एमाले निकै राम्रो पर्फर्मेन्स देखाउने अवस्था हामीले चाहिँ नि त्यो समीक्षाबाट प्राप्त गरेका छौँ।
तपाईँलाई अलिकति विगतमा फर्काएर म जोड्न चाहन्छु। तपाईँ युवाहरूमा पनि अलिकति पढे लेखेको युवा, अलिकति ऊर्जाशील युवा, जस्तो तपाईँ अनेरासीमा सचिवसम्म भएर बिदा हुनुभयो, महासचिवको लडाइँमा तपाईँले असफलता प्राप्त गर्नुभयो। तपाईँको एजुकेसनकै कुराहरू गर्दाखेरि पनि तपाईँले कानुनमा स्नातकोत्तरसम्म तपाईँले अध्ययन गर्नुभएको छ र रचना खड्का भनेपछि अलिकति पढे लेखेकै युवा नेत्री हो भन्ने खालको एक खालको तपाईँप्रतिको जनमानसको बुझाइ पनि त्यही छ। र तपाईँ सानै उमेरमा चाहिँ बागमती प्रदेशको चाहिँ अर्थमन्त्रीको समेत जिम्मेवारीमा रहेर काम गर्नुभयो। यी सबै पाटाहरू तपाईँका यी योग्यता क्षमता सबै चिजलाई हेर्ने हो भने पनि अहिले जुन ढङ्गले चाहिँ तपाईँ कानुनको पनि विद्यार्थी भएको नाताले पनि मैले यो प्रश्न तपाईँलाई गरिरहेको छु, जुन ढङ्गले चाहिँ वामपन्थी दलहरू एक ठाउँमा हुनुपर्छ, वामपन्थीहरू एक हुनुपर्छ भन्ने खालको तपाईँहरूले चाहिँ नारा लगाइरहँदाखेरि अहिले वामपन्थी दलहरू नै चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ नेपाली काङ्ग्रेसले कति भाग देला र खाउला अथवा कति सिट देला र खाउला अथवा कति सिट ल्याउला भनेर काङ्ग्रेसको चाहिँ आशा गरेर बसिरहनु परेको अवस्था छ। तपाईँहरू त वामपन्थीहरू एक भर अगाडि बढ्दाखेरि पनि त हुन्थ्यो होला नि त, होइन?
नेकपा माओवादी शान्तिपूर्ण प्रक्रियामा आइसके पछाडि 64 सालको संविधान सभामा उसले जुन उपलब्धि हासिल गर्यो, 70मा पुग्दाखेरि त्यो उपलब्धि जोगाउन सकेन र 74मा पुग्दाखेरिको आकलन त अब उसको अस्तित्वको सङ्घर्षमा थियो। 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी रक्षात्मक अवस्थामा पुग्यो र अस्तित्वको सङ्घर्षमा भएपछि माओवादीले के ठान्यो भने राजनीति त्यस्तै हो, एजेन्डा त्यस्तै हो, विचारधारा त्यस्तै हो, यी केही पनि कुराहरू केही पनि होइनन्। राजनीति भनेको अवसरवाद हो, राजनीति भनेको सत्तामा जसरी पनि पुग्नुपर्छ भन्ने त्यो मान्यताका आधारमा स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेससँग गठबन्धन गर्यो माओवादीले। 2074 सालको स्थानीय तहको निर्वाचनमा माओवादी र काङ्ग्रेसको गठबन्धन थियो र त्यो गठबन्धनका विरुद्धमा एमाले 51% जस्तो चाहिँ नि स्थानीय तहमा विजय हासिल गर्यो।
एकदम एकदम।
त्यस पछाडि हामीले नेकपा एमाले जिम्मेवारपूर्ण हिसाबले के ठान्यो एमाले भने, तत्कालीन नेतृत्वले के ठान्यो भने यो एउटा वामपन्थी हुँ भनेर आएको दल, यत्रो केही गर्छु भनेर यत्रो लामो समय सङ्घर्षमा, सशस्त्र सङ्घर्षमा बिताएर आएको दल, यसलाई वैचारिक हिसाबले यति धेरै भड्किन दिन भएन। वैचारिक हिसाबले कम्तीमा हामीले चाहिँ नि नेकपा एमाले एउटा परिपक्व पार्टीको हिसाबले अभिभावकत्वको पनि हिसाबले कुराकानी गर्नुपर्छ र हामीले अलिकति दायित्व लिनुपर्छ। अब माओवादीलाई उसको ऊ अस्तित्वको रक्षाको सङ्कटमा छ, अस्तित्व रक्षामा छ भने हामीले चाहिँ नि वामपन्थीहरूको एकताको बिचबाट उसको अस्तित्वको पनि रक्षा हुन्छ। र अब मुलुकमा यो 62-63को आन्दोलनले प्राप्त गरेको उपलब्धिहरू, 72 सालको संविधानमा हामीले व्यवस्था गरेको समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने र मुलुकलाई समाजवादसम्म पुर्याउने।
भन्ने त्यो लक्ष्यहरूमा माओवादी सहयोगी बन्न सक्छ। त्यसैले अब निर्वाचनमा पनि गठबन्धन गरेर जानुपर्छ र पार्टी पनि एउटै बनाएर जानुपर्छ भनेर 74मा हामीले एउटा अभ्यास गऱ्यौँ, जुन अभ्यासले असाध्यै रक्षात्मक अवस्थामा पुगेको नेकपा माओवादीलाई नेपालको राजनीतिक आन्दोलनमा अस्तित्वसहित नेकपा एमालेको जनमतमा हामीले उभ्याइदियौँ। उभ्याएपछि हामीले पार्टी एकता पनि गऱ्यौँ। पार्टी एकता गरिसके पछाडि त्यो एकता जुन उद्देश्यका साथ, जुन समझदारीका साथ हामीले गरेका थियौँ, त्यो एकता टिक्न सकेन। त्यो एउटा अवसरवादमा केन्द्रित भयो र माओवादी र फेरि एमालेको बिचमा विभाजन भयो, माओवादी आफ्नो बाटो लाग्यो। त्यस पछाडि हामीले के देख्यौँ भन्दा यो सबै प्रक्रियाहरूबाट आजसम्म आएर हेर्दा वामपन्थी भनेको के हो? वामपन्थी भनेको नारा हो, मुखले म वामपन्थी हुँ भनेर हुन्छ होइन, उसको दस्तावेजमा म वामपन्थी हुँ भनेर लेखेर हुन्छ। वामपन्थी भनेको चाहिँ विचार हो, वामपन्थी भनेको व्यवहार हो। राजनीति, हाम्रो सङ्गठन सबै कुरो विचारमा बाँच्नुपर्छ। विचारमा बाँच्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ, राजनीति विचारमा बाँच्नुपर्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ भने माओवादीले वामपन्थी हुँ भनेर हुँदैन। माधव नेपाल एमाले अझै कम्युनिस्टको हिसाबले खारिन सकेन, म चाहिँ एकदम कम्युनिस्ट जस्तो पार्टी बनाउँछु भनेर हिँड्नुभयो र अहिले चाहिँ नि काँधमा शेरबहादुर देउवालाई बोकेर बैतरणी तर्ने त्यो अभियानमा हुनुहुन्छ। प्रचण्ड हिजो नेपाली काङ्ग्रेस चाहिँ प्रतिक्रियावादी भयो, नेपाली काङ्ग्रेस प्रतिक्रियावादी भएको भएर यसका विरुद्ध सङ्घर्ष गर्नु पर्यो भनेर आन्दोलन, हतियार बोकेर आन्दोलन गरेको प्रचण्ड चाहिँ आज शेरबहादुर देउवालाई काँधमा बोकेर बैतरणी तर्ने बाटो खोज्दैछन्। त्यसैले यो गठबन्धनको नेता त शेरबहादुर देउवा हो, यो गठबन्धनको नेतृत्व त शेरबहादुर देउवा हो र उहाँहरूले चाहिँ शेरबहादुर देउवाको सेवा गरेर आफूलाई कम्युनिस्ट हुँ भन्ने, आफूलाई वामपन्थी हुँ भन्ने, म चाहिँ यो कम्युनिस्ट र वामपन्थीहरूका पक्षमा छु भन्ने कुरा भनेको आज दुनियाँले पत्याउने कुरा होइन। उहाँहरूले सबै गरिरहेको भनेको नेपाली काङ्ग्रेसको सेवा गर्नुभएको छ, नेपाली काङ्ग्रेसलाई शक्तिमा पुर्याउने गरी गर्नुभएको छ। आज प्रचण्डलाई, आज चाहिँ माधव नेपाललाई नेकपा एमाले पहिलो दल हुन्छ कि भन्ने कुराको चिन्ता छ, आफू हुनलाई होइन, त्यो कङ्ग्रेस पहिलो दल हुने हो कि होइन भन्ने कुराको चिन्ता छ उहाँहरूलाई। भने हामीले त कोसिस गरेका हौँ, नगरेका होइनौँ, हामीले कोसिस गरेका हौँ, तर हामी यस्तो चरणमा छौँ कि नेकपा एमालेलाई उहाँहरूलाई वामपन्थी अथवा कम्युनिस्ट भन्ने कुराको कुनै अर्थ छैन। नेकपा एमालेलाई कमजोर बनाउनु छ, त्यसका लागि काङ्ग्रेसको जति पनि सेवा गर्न तयार हुनुहुन्छ उहाँहरू, आफू चुर्लुम्मै डुबेर हिलोमा आफू टाउको माथि हिलो बोकेर पनि उहाँहरू काङ्ग्रेसलाई चाहिँ नि बैतरणी तार्ने ठाउँमा हुनुहुन्छ भने हामीले उहाँहरूलाई वामपन्थी भन्ने कि नभन्ने, उहाँहरू वामपन्थी शक्ति एक ठाउँमा भए हुन्थ्यो भन्ने कि नभन्ने। त्यसैले हामीले आज जो वामपन्थी नै होइन उहाँहरू बिचको चाहिँ एकता, निर्वाचनमा उहाँहरूसँगको सहकार्यको कुरा गर्ने भन्दा वामपन्थीहरूलाई मन पराउने जनता, वामपन्थी जनता, कम्युनिस्टहरूप्रति झुकाव भएका आम नेपाली जनतासँगको एकताको माध्यमबाट हामी निर्वाचनमा जान चाहन्छौँ र हामी सम्पूर्ण जनतालाई आह्वान गर्न चाहन्छौँ। आज तपाईँहरूले कम्युनिस्टलाई माया गर्नुहुन्छ, वामपन्थीहरूलाई माया गर्नुहुन्छ, प्रगतिशीलहरूलाई माया गर्नुहुन्छ भने त्यसको चाहिँ प्रतिनिधि, त्यसको नेता, त्यसको नेतृत्व, त्यसको चाहिँ नि नेता शक्ति भनेको नेकपा एमाले नै हो। कुनै भ्रम राख्नुपर्ने छैन। तपाईँले नेकपा एमालेलाई असहयोग गरेर म चाहिँ गठबन्धनलाई सहयोग गर्छु भन्नुहुन्छ भने तपाईँले त्यहाँ कम्युनिस्टलाई असहयोग गर्दै हुनुहुन्छ, त्यहाँ वामपन्थीलाई असहयोग गर्दै हुनुहुन्छ, त्यहाँ देशभक्तहरूलाई असहयोग गर्दै हुनुहुन्छ, त्यहाँ प्रगतिशील शक्तिलाई असहयोग गर्दै हुनुहुन्छ र तपाईँले नेपाली काङ्ग्रेसको जे विचारधारा छ त्यो कुरालाई सहयोग गर्दै हुनुहुन्छ। त्यसैले हामी यो हुँदै नभएको वामपन्थी शक्तिसँग होइन, वामपन्थी जनतासँगको एकता चाहन्छौँ।
यो कुरो चाहिँ तपाईँहरूले जनताहरूलाई कतिको बुझाउनु भएको छ? अहिले तपाईँले ठ्याक्कै भनेको शब्द चाहिँ
मलाई लाग्छ जनताहरू बुझ्ने चरणमा हुनुहुन्छ र स्थानीय तहको निर्वाचनमा धेरै ठुलो अफवाहको बिचमा पनि हामीलाई जसरी लोकप्रिय मत प्राप्त भयो, जसरी सबैभन्दा धेरै मतका हिसाबले सबैभन्दा धेरै मत एमाले प्राप्त गर्यो, जनताहरूले यो कुरा बुझ्नु भएको छ भन्ने लाग्छ। हिजोको निर्वाचनमा निर्वाचनलाई प्रभावित गर्ने गरी जे जे हत्कण्डाहरू प्रयोग भए अबको निर्वाचनमा त्यो कुनै हिसाबले पनि हुनेवाला छैन। नेकपा एमाले त्यो सबै कुराको शिर ठाडो पारेर सामना गर्छ र नेपाली जनता र हाम्रो बिचको एकता नै अबको निर्वाचनको नेकपा एमालेको विजयको आधार हुन्छ।
यो अघि तपाईँले भनेकै भनाइहरूसँग मैले अलिकति सन्दर्भ जोड्दा यो अहिले पछिल्लो समय चाहिँ माओवादी र समाजवादी, जहाँ माधव नेपालले नेतृत्व गर्नुभएको पार्टी छ नेकपा समाजवादी, उहाँहरूबीच पार्टी एकताकासम्म र एउटै चुनावी घोषणापत्रमा चुनावमा अगाडि बढ्ने भन्ने सम्मका चाहिँ तयारीहरू भइरहेछन्। यो पाटोलाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, मलाई चाहिँ यो असाध्यै स्वाभाविक लागेको छ। हेर्नुहोस्, नेकपा माओवादी पनि आजको सन्दर्भमा सबैभन्दा ठुलो अवसरवादीहरूको झुन्ड हो। उसलाई देशको विकास, देश बनाउने कुरो, देशको जनताको जीवनको परिवर्तनको कुरा उसका लागि पहिलो प्राथमिकता हुँदै होइन। अवसरवादको एउटा झुन्ड हो। त्यो कैयौँ प्रक्रियाहरूले त्यसलाई चाहिँ नि पुष्टि गरिसकेको छ र विचारमा समेत पनि अवसरवाद उहाँहरूले बोक्नु भएको छ। अब माधव नेपालले नेतृत्व गरेको समाजवादी पार्टी जब माओवादी र नेपाली काङ्ग्रेससँगको गठबन्धनमा छ, ऊ चाहिँ नेकपा एमालेबाट अलग हुँदाखेरि, नेकपा एमालेबाट अलग हुँदा जुन महत्त्व उसले प्राप्त गर्यो, त्यो महत्त्व प्राप्त गर्नुको पछाडि नेकपा एमालेबाट अलग हुँदाखेरि नेपाली काङ्ग्रेस र माओवादीलाई गरेको सहयोगको कारणले आज यो सरकार बनेको छ, यो गठबन्धनको सरकार बनेको छ र यो सञ्चालित छ। उहाँहरूले त्यो पार्टी विभाजन गरेको पनि अवसरवादकै लागि हो, त्यो आफूलाई पुगेन भनेर गरेको हो। आफूलाई पुगेन भनेर अवसरवादको लागि गरेको पार्टी विभाजन र त्यत्रो रक्तरञ्जित आन्दोलनलाई अवसरवादको पाउमा ल्याएर चढाएको माओवादी आन्दोलनको बिचमा एकता भयो भने त्यो कुनै अनौठो कुरा हुने छैन। र त्यहाँ पनि एउटा प्रमुख शर्त चाहिँ के हुन्छ भने उहाँहरूको आफ्नो स्वार्थ चाहिँ मिल्छ कि मिल्दैन, उहाँहरूको स्वार्थको व्यवस्थापन गर्न सक्नुभयो भने चाहिँ उहाँहरूले त्यो गर्न सक्नुहोला भन्ने लाग्छ। र मलाई एउटा कुरा चाहिँ के आशा छ भने माओवादीभित्र पनि समाजवादीभित्र पनि सबै मान्छेहरू अवसरवादका हिसाबले सबै कार्यकर्ताहरू एकदम अवसरवादलाई नै केन्द्रमा राखेर त्यहाँ सङ्गठित भएका मान्छेहरू छैनन्। साँच्चै भइरहेको भन्दा राम्रो हुन्छ कि भनेर लाग्ने मान्छेहरू छन्। ती मान्छेहरू, त्यो कार्यकर्ताहरू जसले आन्दोलनलाई चाहिँ नि कम्युनिस्ट विचारधाराका हिसाबले माया गर्छन्, वामपन्थी चिन्तनका हिसाबले आन्दोलनलाई माया गर्छन्, ती मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै यस्ता घटनाक्रमहरूबाट उहाँहरू प्रष्ट हुँदै जानुहुन्छ र नेकपा एमाले नै विकल्पको रूपमा अगाडि छ भन्ने ठानेर फेरि एउटा अभियानमा उहाँहरू एमालेसँग जोडिनुहुन्छ भन्ने मलाई लाग्छ। र जसलाई व्यक्तिगत हिसाबले मात्रै त्यो आन्दोलनलाई दुरुपयोग गर्यो, व्यक्तिगत हिसाबले मात्रै त्यो पार्टी निर्माण गर्ने काम गर्यो, उहाँहरू बाहेक परिवर्तनका लागि भनेर लागेको एउटा ठुलो तब्का चाहिँ भोलि हामी एमालेमै उहाँहरू फर्किनुहुन्छ र हामी सँगै हुन्छौँ भन्ने मलाई त्यो विश्वास चाहिँ छ।
हामी अलिक करिब करिब अन्त्यतिर आइसकेका छौँ, म अलिकति छोट्याउन पनि चाहन्छु। तपाईँहरू अब निर्वाचनको लगभग लगभग सन्मुखमै हुनुहुन्छ। तपाईँहरूका यो जनताको घर दैलोमा जाने, अझ भन्ने हो भने त यो नेकपा एमाले भनेपछि चाहिँ हरेक घर दैलोसम्म सङ्गठन विस्तार गरेर पुगेको सङ्गठन भन्ने पनि छ। सङ्गठनको हिसाबमा तपाईँहरू अलिकति मजबुत पार्टी पनि हो। यस्तो अवस्थामा तपाईँहरूले ती जनताको घर दैलोसम्म, चुला चौकोसम्म, गाउँ पाखा पखेरासम्म पुग्दाखेरि लिएर जाने चुनावी एजेन्डाहरू चाहिँ के छन्, एकदम संक्षिप्तमा भन्दाखेरि?
होइन, हामीसँग यो पटक हामी निर्वाचनमा हाम्रा एजेन्डाहरूलाई अगाडि राखेर हामी निर्वाचन लड्छौँ। नेतृत्व पार्टीको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा भोलि पार्टी निर्वाचन पछाडि उहाँ नै प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्ने गरी हामी निर्वाचनमा जान्छौँ। र एजेन्डाका हिसाबले हेर्नुहुन्छ भने यति बेला नेकपा एमालेसँग एजेन्डा नै एजेन्डा छ, अरू धेरैतिर जानै पर्दैन। मैले जे भने त्यो धेरै व्याख्या विश्लेषणतिर जान पर्दैन। हामी एउटै कुरा भन्छौँ जनतालाई, एउटै कुरा के भन्छौँ भने राजनीति भनेको विचार, राजनीतिक दलहरू भनेको विचारबाट निर्देशित दलहरू हुनुपर्छ र राजनीतिक दलहरूलाई विचारले निर्देशित गर्नुपर्छ र विचारले निर्देशित गरेको दलले मात्रै मुलुकको नेतृत्व गर्न सक्छ भन्ने हामीले ठान्छौँ भने नेकपा एमालेसँग विचारका हिसाबले पनि प्रष्टता छ, नेकपा एमालेसँग सङ्गठनका हिसाबले पनि प्रष्टता छ। र यो गठबन्धन भन्ने जुन दल बनेको छ, यो गठबन्धन भनेको त्यो दलसँग कुनै विचार छ, त्यो कुन विचारले निर्देशित हुन्छ, उसँग भोलिको लागि भोलिसम्म जाने कुनै योजना छ। त्यसैले गठबन्धन भनेको विचारबाट निर्देशित दल होइन, यो अवसरवादहरूको स्वार्थ समूह हो। त्यसैले नेकपा दलहरू विचारबाट निर्देशित हुनुपर्छ भन्ने कुराको मान्यता राख्ने हो भने नेकपा एमाले जनताले छान्नुहुन्छ। हिजो विगतको तुलना गर्ने हो भने पनि मुलुकको समृद्धिको सन्दर्भमा मुलुकको समृद्धिको सपना देख्ने हिसाबले नेतृत्व गर्ने कुरा गर्नुहुन्छ भने पनि तथ्याङ्कमा नै हामी विश्लेषण गर्न जनतालाई आह्वान गर्छौँ। हिजो हामीले नेतृत्व गर्दा मुलुक कहाँ थियो र हामीले कहाँ ल्याइ पुर्यायौँ, आज कहाँ जाँदैछ भने त्यो तथ्याङ्क हामी जनताको बिचमा राख्छौँ। आज कुनै पनि आर्थिक सूचकहरू सकारात्मक छैनन् हिजो हामीले छोड्दा भन्दा, र सन्निकट यो गठबन्धन अरू त छोड्नुहोस्, राष्ट्रको नेतृत्व गर्ने सरकारले बजेट ल्याउँदाखेरि बजेटमा करका दर समेत माफियाहरूले निर्धारण गर्छन् भने यो देशप्रति कति इमान्दार छ होला यो गठबन्धन, यो सरकार कति इमान्दार छ होला। त्यसैले मङ्सिर 4 गते हुने निर्वाचनमा यो गठबन्धनलाई विदा गर्नु भनेको नेकपा एमालेलाई जिताउनु मात्रै होइन, मुलुकको रक्षा गर्नु हो, मुलुकलाई जोगाउनु हो। त्यसैले हामीले यो सन्दर्भमा यो बिचमा देखा परेका कैयौँ विकृतिहरू छन्, हामी जनतालाई जस्ताको तस्तो अगाडि राखिदिन्छौँ, हाम्रो इतिहास राख्छौँ र हामीले गरेका कामहरू जनताको अगाडि राख्छौँ। हामीसँग एजेन्डाको कुनै कमी छैन र हामी जनताको बिचमा जान्छौँ।
भनेपछि अब तपाईँहरूले आगामी मङ्सिर 14 गते हुने निर्वाचनमा, मङ्सिर 4 गते हुने निर्वाचनमा राम्रै सफलता प्राप्त गर्न सक्छौँ भन्ने खालको कन्फिडेन्ट तपाईँहरूमा छ?
4 गते हामी पुराका पुरा विश्वासमा छौँ, किनभने यही बिचमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा नेकपा एमाले सबैभन्दा बढी मत प्राप्त गरेको छ। हामीले सङ्ख्याको हिसाबले विजय हासिल गर्नलाई केही ठाउँमा हामीले सकेनौँ र यो बिचमा धेरै भ्रमहरू टुटेका छन्। धेरै भ्रमहरू छोटो समयमा पनि यो गठबन्धन राम्रै कामका लागि बनेको हो कि भन्ने जनतालाई, कार्यकर्ताहरूलाई, अरू पार्टीका कार्यकर्तालाई थियो भने पनि त्यो भ्रम मुक्त भएको छ। त्यो बजेट ल्याउने सन्दर्भ, आजका आर्थिक सूचकहरू, मुलुकमा चाहिँ नि तपाईँ अर्थमन्त्री र अर्थ मन्त्रालय र गभर्नरका बिचमा भएका झगडाका एजेन्डाहरू तपाईँले अगाडि राखेर हेर्नुभयो भने पनि अब यो गठबन्धन सरकार चाहिँ मुलुकको भविष्यका लागि हुन्छ भन्ने कुरामा पनि कुनै भ्रम छैन। यो बिचमा नेकपा एमालेको साङ्गठनिक गतिविधि लामो समयदेखि अवरुद्ध थियो। हामी त्यस्तै बिचमा निर्वाचनमा गएका थियौँ। स्थानीय तहको निर्वाचनदेखि अहिलेसम्म आउँदा पार्टीले एउटा सुसु अभियान सञ्चालन गरेको छ। त्यो अभियानले नेकपा एमालेको स्थानीय तहको निर्वाचनको समीक्षा पनि गर्यो र त्यो निष्कर्षहरूलाई एकताबद्ध गरेर सङ्गठनलाई व्यवस्थित गर्ने काम पनि गरेको छ। र नेकपा एमालेको कार्यकर्ताहरूलाई कहिलेकाहीँ कुनै व्यक्तिसँग रिस उठेर, कुनै व्यक्तिसँग चित्त दुखाइले म चाहिँ नि पार्टीलाई यो व्यक्तिलाई देखाइदिन्छु भन्ने नाउँमा गरेका कमी कमजोरीहरूले सिङ्गो पार्टी कतिपय ठाउँमा पराजित हुँदाखेरिको आजको अवस्थालाई पनि कार्यकर्ताहरूले मनन गरेका छन्। त्यसैले हामीले सबैलाई कमिटीगत सिस्टमभित्र, सिङ्गो कार्यकर्ता पङ्क्तिलाई कमिटीगत सिस्टमभित्र हामीले ल्याएका छौँ र अब नेकपा एमाले मङ्सिर 4 गतेको निर्वाचनमा पूर्णत कार्यकर्ताहरूको एकताबद्ध त्यो बलका बीचमा, एकताबद्ध पहलकदमीका बीचमा निर्वाचनमा जान्छ र प्रत्येक एमालेको कार्यकर्ताका लागि अबको निर्वाचन जीवन मरणको लडाइँ हो भन्ने उसले बुझेको छ र यही बलमा हामी चाहिँ नि सफलता हासिल गर्छौँ अबको निर्वाचनमा।
आज तपाईँसँग हामीले विशेष गरेर निर्वाचनसँग केन्द्रित भएर कुराकानी गऱ्यौँ। तपाईँ आफै पनि एउटा हिजो मात्रै दोलखाबाट सिफारिसमा परिसक्नु भएको छ। तपाईँसहित नेकपा एमाले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा सबैले सफलता प्राप्त गर्न सक्नुहोस्। तपाईँहरूको बहुमतसहितको एकल नेतृत्वको नेकपा एमालेको सरकार निर्माण हुन सकोस्। तपाईँहरूलाई फेरि पनि शुभकामना छ। व्यस्त समयका बावजुद पनि यहाँ आउनुभयो, तपाईँले समय दिनुभयो, तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हामी मिडियाको माध्यमबाट नेकपा एमालेको पक्षमा थप केही गर्नु पर्दैन, नेकपा एमाले जे हो त्यति कुरा जनताको बीचमा यहाँहरूले सम्प्रेषण गरिदिनुहोस्। धन्यवाद।